येशू यरीहो भएर आउँदै हुनुहुन्छ भन्ने कुरा ज्याकियुसले थाहा पाए। येशू को हुनुहुन्छ भनेर तिनी जान्न चाहन्थे। यसै क्रममा तिनी येशूसँग भेट गर्न चाहन्थे, तर तिनी पुड्को भएको कारणले र मानिसहरूको धेरै भिडको कारणले गर्दा तिनले येशूलाई देख्न र उहाँलाई भेट गर्न सकिराखेको थिएन। तिनी उहाँलाई हेर्न भनी अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर आउँदै हुनुहुन्थ्यो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ज्याकियुस, चाँडो गरेर तल झर, किनकि आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए र उहाँको सत्कार गरे। र यसै बीचमा ज्याकियुसले उठेर भने, हे प्रभु, म मेरो सम्पत्तिको आधा भाग गरिबहरूलाई बाँडिदिनेछु र कोहीबाट मैले अत्याचार र अन्याय गरेर लिएको छु भने म त्यसलाई 4 गुणा बढी फिर्ता दिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमकै सन्तान हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। प्रिय मित्रहरू, ज्याकियुसको ठुलो चाहना थियो येशू को हुनुहुन्छ भनेर जान्ने, उहाँलाई भेट्ने र उहाँसँग बात गर्ने। तर ऊ पुड्को भएको कारणले उसले सजिलैसँग येशूलाई देख्न र भेट गर्न सकिराखेको थिएन। तर ज्याकियुसले कहिल्यै हार मानेनन्। प्रियहरू, आज तपाईँ र मेरो पनि ज्याकियुसको जस्तै चाहना हुनुपर्छ, येशूलाई भेट्ने, येशूसँग बात गर्ने, किनकि येशू नै हुनुहुन्छ हाम्रो जीवनको मुहान, हाम्रो जीवनको स्रोत, हाम्रो जीवनको लक्ष्य। सायद हामीहरूलाई यी सबै कुरा पाउन सजिलो हुन नसक्ला, धेरै असजिलो र अप्ठ्यारो पर्ला, धेरै बाधा र रुकावटहरू आउला, तर हरेस नखानुहोस्, प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँको निम्ति अवश्य बाटो खोल्नुहुनेछ। हिम्मत नहार्नुहोस्, प्रभुमा आशा राख्नुहोस्। ज्याकियुसलाई पनि धेरै बाधा आयो, रुकावट आयो। उसको रुकावट थियो उसको पुड्कोपन, उसको बाधा थियो मानिसहरूको भिडको कारण। तर यी सबै कुराहरूले ज्याकियुसलाई रोक्न सकेन। यी सबै कुराहरूले ज्याकियुसलाई छेकेर छेक्न सकेन। ज्याकियुस आफ्नो लक्ष्यमा पुगेरै छाडे। ज्याकियुसले येशूलाई भेटेरै छाडे। जब ज्याकियुसले येशूलाई भेट्यो तब येशूले ज्याकियुसलाई तीनवटा कुरा भन्नुभयो। पहिलो, ज्याकियुस, तिमी झट्ट गरेर तल आऊ, यानि कि तिमी मेरो छेउमा आऊ, मेरो नजिक आऊ, मेरो अङ्गालो भित्र आऊ। दोस्रो, आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ, यानि कि तिम्रो घरको ढोका खोल, अर्थात् तिम्रो हृदयको ढोका खोल। आज मलाई तिम्रो हृदयमा बास बस्नु परेको छ। तेस्रो, आज यस घरमा मुक्ति आएको छ, यानि कि तिमीले मलाई खोजेको कारण, तिमीले मलाई ग्रहण गरेको कारण, तिमीले म माथि विश्वास राखेको कारण, तिमीले आफ्नो मन मन्दिरमा मलाई स्वागत गरेको कारण आज तिम्रो घरमा मुक्ति आएको छ। आमेन। प्रिय मित्रहरू, यही शब्द येशूले आज तपाईँ र मलाई पनि दोहोऱ्याइरहनु भएको छ। हजारौं हजारौं अनि हजारौं पल्ट हामीहरूलाई स्मरण गराइरहनु भएको छ। हे मेरो नानीहरू हो, हे मेरो छोराछोरीहरू हो, मतिर फर्क, मलाई हेर अनि मलाई विश्वास गर। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। हामीहरू दुःखमा हुँदा हामीहरूलाई सहायता दिने, हामीहरू निराशामा पर्दा हामीहरूलाई आशा दिने, हामीहरू बाटो बरालिँदा हामीहरूलाई सही बाटो देखाउने, हामीहरू लड्दा हामीहरूलाई उठाउने, हामीहरू रुँदा हाम्रो आँसु पुछिदिने केवल येशू मात्र हुनुहुन्छ। उहाँले मात्र हाम्रो हृदयको चोटहरू निको पार्नुहुन्छ। यसकारण मित्रहरू, हामीहरू फर्कनुपर्छ येशू कहाँ, रुँदै पश्चाताप गर्दै क्षमा माग्दै उहाँको चरणमा। उहाँ पर्खिरहनु भएको छ, तपाईँ र मेरो बाटो हेरिरहनु भएको छ। उडौ पुत्रको बाबुले आफ्नो पुत्र कहिले म कहाँ फर्केर आउँछ भनेर पर्खे जस्तै आज येशूले पनि तपाईँ र मलाई पर्खिरहनु भएको छ, तपाईँ र मलाई कुरिरहनु भएको छ। परमेश्वरले आजको वचनबाट यहाँहरू सम्पूर्णलाई धेरै अनि पोखिने गरी आशिषको झरीहरू वर्षाउन्। Praise the Lord.